Nepalese student suicide case at the Kalinga Institute of Industrial Technology. प्रकृति लमसाल.
As the incident of a young girl at an institute in India. That
20-year-old engineering student from Nepal was found dead in her hostel.
500 Nepali students have been chased out of the cave by their own teachers.
छोड़ो तुम्हारे एम्बेसी। 10,000 बच्चों को आदमी खिला रहा है, बढ़ा रहा है। तुम्हारे कंट्री का उतना बजट होगा, तुम्हारे कंट्री का उतना बजट होगा। बोलो मत, कोई भी मुझे दिखाई नहीं देना चाहिए।
कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने।
नमस्ते, तपाईहरुलाई आज पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ।
20 वर्षकी नेपाली किशोरी चाहिँ अस्तिको दिन अर्थात् 2025 फेब्रुअरी 16 तारिकको दिन आइतबार राति चाहिँ आफ्नै होस्टलको कोठामा झुन्डिएको अवस्थामा फेला पारिएकी छिन् र उहाँको मृत्युलाई लिएर चाहिँ रहस्यमय
छ। उनको नाम चाहिँ प्रकृति लमसाल हो।
उडिसा स्थित भुवनेश्वर भन्ने ठाउँमा
बीटेक इन्जिनियरिङ गर्दै रहेछन् अहिले हाल।
अनि किन अचम्म छ र रहस्यमय मृत्यु छ भन्दाखेरि चाहिँ एकजना भारतीय त्यही स्थानीयले चाहिँ मोलेस्ट गरेको, ऱ्यागिङ गरेको, अब नेपाली भाषामा भन्नुपर्दा जिस्काएको कुराले चाहिँ त्यो कुरा चाहिँ पटक पटक सम्बन्धित निकायमा प्रिन्सिपलहरूलाई कम्प्लेन गर्दा, युनिभर्सिटीमा कम्प्लेन गर्दाखेरि पनि खास सुनवाई नभएको, उचित कदम नलिएको भन्ने न्युजहरूबाट साथीहरूबाट त्यहाँ न्युजहरू बाहिरिएको छ।
स्कुलमा
त्यो कारणले गर्दाखेरि प्रेसरमा आएर सुसाइड गरिएको हो कि हो कि अथवा अब त्यही ग्रुप अब कम्प्लेन गर्यो भनेर ग्रुपले मर्डर गरेको हो यसको बारेमा छानबिनको रिजल्ट नआउन्जेलसम्म हामीले के बोल्न मिलेन।
डिप्रेसनमा पुगेर अब सोच्दा सोच्दै रिसाएर। छानबिन हुँदैछ।
रिजल्ट आएपछि हामी फेरि भिडियो बनाउने नै छौँ। र जुन यहाँनिर अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि जुन समुदाय, जुन नेपाली समुदाय चाहिँ भिक्टिम छ, जुन नेपाली विद्यार्थीहरूलाई भिक्टिम बनाइयो, पीडित भयो र त्यो पीडित को रूपमा आवाज उठाउने नेपाली समुदायहरू 500 नेपाली विद्यार्थीहरूलाई चाहिँ
रेस्ट्रिक्टेड गरेछ कलेजले। अरे हाम्रो नेपालबाट चाहिँ अब इन्डिया पढ्न जाने त अलिकति कमनै छ नि त, नेपालमा राम्रो नभइसकेपछि यो नर्सिङहरूको लागि भेल्लोर जाने होइन, बेङ्गलोर जाने यस्तो छ नि त,
यो अनि दिल्ली जाने, बम्बई जाने पढ्नलाई भन्ने म्याक्सिमम् अब अहिलेको जेनेरेसनमा चाहिँ पहिला पहिला हामी नेपालमा हुँदाखेरि चाहिँ बेङ्गलोर जाने भन्ने थियो, अहिले चाहिँ उडिसातिर पनि मानिसहरू धेरै जान थालिएको रहेछ। र यो घटना चाहिँ यसरी भारतमा नेपाली समुदाय लक्षित अनि नेपाली समुदायसँग वर्ण र रूप मिल्ने नर्थ इस्ट दार्जिलिङ सिक्किमका मानिसहरूप्रति, नेपाली भाषीहरूप्रति यो पहिलो घटना भन्ने चाहिँ पक्कै पनि होइन, किनभने यो विगतमा पनि हामीले धेरै
हिजो अस्ति पनि
सुनेको घटनाहरू होइन, कतिपय भिडियो त हामीले पनि बनाएका छौँ, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यो लक्षित एउटा समुदायप्रति लक्षित र यो भनिन्छ नि अब नेपालीहरू अनि दार्जिलिङ सिक्किम नर्थ इस्टको मान्छेहरूलाई चाहिँ चाइनिज चाइनिज भन्ने चिङ्की भनेर बोलाउने एउटा नराम्रो त्यहाँनिर कल्चर बसेको रहेछ त्यता।
जे भए पनि न्याय त मागेको हो नि त, न्याय माग्दाखेरि चाहिँ अब अरूलाई रेस्ट्रिक्टेड गर्नुको रिजन चाहिँ के हो त?
के हो त?
के हाम्रो देशलाई हेपेको हो कि हो है?
त्यो एउटा निश्चित वर्गलाई, एउटा निश्चित समुदायको बोलिदिने कोही छैन भनेर अलिकति हेपा प्रवृत्ति चाहिँ यो युनिभर्सिटी प्रशासनले अथवा त्यहाँको जति पनि अब यहाँनिर निकालिनुमा अब अरू विद्यार्थी, अरू समुदायका विद्यार्थीहरूको अभिभावकहरूको प्रेसर छ भन्ने पनि कुरा पनि सुनिएर आइएको छ। र त्यो अरू समुदायको व्यक्तिको मान्छे मरेको छैन होइन, नेपाली समुदायको व्यक्तिको मान्छे मरेको छ र मान्छे मर्दाखेरि उचित न्याय र उचित छानबिन हुनुपर्छ भनेर प्रोटेस्ट गर्दाखेरि यसरी 500 जना विद्यार्थीलाई अलपत्र पनि यो पाराले गरिएको छ कि जबरजस्ती अब बसमा हालेर ट्रेन स्टेसनमा छोडिदिने।
इक्जाम आउन आँटेको रहेछ अब 10 दिन पछाडि होइन, कति पढेका थियो होला, कति उनीहरूले मेहनत गरेको थियो होला। बाबुआमाले पनि सबैजनाको नेपालमा त्यही त हो नि, कहाँ कहाँबाट दुःख गरेर पैसा भेला पारेर फिस तिर्दै थियो होला होइन। अनि यसरी यो के गरेको क्या, गर्न खोजेको के हो, यसको पनि राम्रो छानबिन होस्।
अब एक्जाम आउनु लागेको छ, अब युनिभर्सिटी नै बन्द भयो भने उनीहरूको बच्चाहरूको पनि भविष्य अन्यलमा पर्छ भन्ने कुराले गर्दाखेरि अब सबै नेपाली विद्यार्थीहरू निकालिदियो, रेस्ट्रिक्ट गरिदियो भनेर दबाब दिन पनि सकेको हुन्छ र कलेजले पनि त्यो गर्न सकेको हुन्छ। तर उनीहरूले पनि एउटा के याद गर्नुपर्छ भने उनीहरूको बच्चाहरूलाई पनि भोलि यही घटना घट्छ, यही घटना
यो चाहिँ कसैले कसैलाई कुटपिट गरेर रेस्ट्रिक्टेड गरेको होइन नि त। रेप मोलेस्ट भनेको त स्कुलकै एउटा नामको कुरा हो क्या यो भनेको।
अलिकति सिरियस नामको कुरा हो र स्कुलको नभएर एउटा यहाँ त अहिले इन्टरनेसनल हो नि त, भारत भनेको त एउटा इन्टरनेसनल र इन्टरनेसनल्ली रूपमा पनि गलत मेसेज जाने, भारतप्रति गलत मेसेज जाने एउटा लाजमर्दो कुरा हुन्छ।
लाजमर्दो कुरा हो,
र यो भारतीय प्रशासनले, भारतीय मिडियाले र भारतीय जनताहरूले पनि यो प्रकृति लमसाल, हाम्रो प्रकृति लमसाल बहिनीको न्यायको लागि आवाज उठाइदिनु हुन हामी दुई तर्फबाट विनम्र अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ। त्यो भनेको एउटा पार्ट भारतको पार्ट हो, तर अब नेपालले गर्न सक्ने चाहिँ के छ त? नेपालले पनि त गर्नु पर्यो नि त होइन?
गर्नु पर्यो।
नेपालको संसद भवनमा कुरा उठेको थियो अरे,
कुरा उठाएको थियो भन्दा पनि कुरा उठाउनलाई सुमना श्रेष्ठ, रासपा सांसद सुमना श्रेष्ठले उठाउनको लागि, बोल्नको लागि इजाजत मागेको, तर बोल्न दिए।
दिएन अरे।
अब
बोल्नै नहुने कुरा चाहिँ के हो त?
यो त एकदम बोल्न पर्ने कुरा थियो। भोलि एकजनालाई भयो र भोलि अरू नारीहरूलाई र भारतीय नारीहरूलाई पनि यो पर्न सक्ने कुरा थियो र बोल्नु पर्ने कुरा थियो, बोल्न दिएन होइन। यो अचम्मको कुरा छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सामाजिक सञ्जालमा न्यायिक छानबिन र डिप्लोमेटिक कूटनीतिक तरिकाले यो समस्याको समाधान निकाल्ने भन्ने स्ट्याटस त लेख्नु भएको छ, आश्वासन दिनुभएको छ।
स्ट्याटस
हेरौँ कहाँसम्म यो घटनाले तानिनेछ र कहाँसम्म न्याय पाउनेछ। र अब हामी तपाईँहरूले के गर्न सकिन्छ भन्दाखेरि यो घटनामा न्याय दिनको लागि घटनालाई सेलाउन नदिने,
जति बोलियो त्यति नै त उठ्ने हो नि त होइन?
त्यति नै आवाज उठ्ने हो र घटनालाई सेलाउन नदिकन दबाब प्रेसर दिएर चाहिँ र ती 500 विद्यार्थी जुन रेस्ट्रिक्टेड भएका छन् उनीहरूको भविष्यको लागि पनि र प्रकृति लम्सालका परिवारलाई एउटा बहिनीलाई पनि एउटा न्याय दिनको लागि भए पनि आफूले गर्न सक्ने आवाज उठाउनु एकदमै जरुरी छ, पर्छ।
उनको पनि न्याय लगायत बहिनीलाई पनि उठाउनु पर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
र हामी पनि यो भिडियो मार्फत आवाज उठाउँ भन्ने अनुरोध गर्दै
जस्टिस फर प्रकृति लमसाल बहिनी।